हजुरहरू बस्ने कता बस्नुहुन्छ? हजुर उहाँ चाहिँ अहिले चाहिँ उता अमेरिका पारी।
हुनेवाला, हामीलाई सृष्टि गर्नुहुनेवाला महान परमात्मा पिता परमेश्वरको निमित्तमा सबैभन्दा पहिले शिरभन्दा माथि सबैलाई हात लगेर सम्मान गरिदिनु होला। त पितालाई धन्यवाद मसीह येशूको महान नाउँमा। त आत्मामा ईश्वर हुनुहुन्छ भनेर हामीलाई सत्यताको बाटो देखाउँदै डोर्याएर अघि बढाउँदै हिँड्नुहुने हामी सबैको अग्रज अगुवा, टाढैबाट भए पनि हाम्रो प्रकाश सर हजुर, सुशीला म्याम हजुर र समस्त घर परिवारमा एकदमै शिर निहुराएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वरको भरिपूर्ण आशिष। त्यसै गरी काठमाडौँ मैपी शाखामा रहनुहुने मेरो चारैजना अग्रज अगुवा सर हजुर, म्याम हजुर र मलाई गरनचङ्गाई गरिदिनु हुने दुवै म्याम हजुरहरूमा पनि शिर निहुराएर एकदमै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वरको भरिपूर्ण आशिष सदा सर्वदा बर्सिरहोस् भन्न चाहन्छु। आज यो परदेशको ठाउँमा पनि टाढाको दूरीलाई नजिक बनाएर हामीलाई यो परदेशमा पनि एकदमै आत्तिएकाहरूलाई, लत्रिएकाहरूलाई उठाउनुपर्छ, यो परदेशमा पनि उद्धार गर्नुपर्छ भनेर यो सत्यको बिउ रोप्नुहुने यसै सच्चाइ केन्द्र नेपाल शाखा गल्फ दोहाका हामी सबैको अग्रज अगुवा तिनैजना राजु तामाङ सर हजुर, सुस्मिता म्याम हजुर र समीक्षा म्याम हजुरलाई पनि फेरि पनि अन्तर्हृदयदेखिकै नम्र नमन उच्च सम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वरको भरिपूर्ण आशिष। त्यसै गरी यसै शाखालाई हाँक्नको निमित्तमा हातमा हात, काँधमा काँध, साथमा साथ लिएर हिँड्नुहुने समस्त एकदमै परमेश्वरको आत्मिक र पवित्र सन्तानहरू, लिडर सर हजुर, म्याम हजुरहरू हुनुहुन्छ, समस्तमा एकमुष्ट मैले नम्र नमन उच्च सम्मान व्यक्त गर्न चाहे। त जति पनि हुनुहुन्छ जगतभरि आज परमेश्वरको महिमाको दिन, परमेश्वरको राज्यलाई हाँकेर हिँड्नुहुने, जगतभरि छरेर रहनुहुने, सुसमाचारको प्रचार प्रसार गरेर हिँड्नुहुने समस्त अग्रज अगुवा सर हजुर, म्याम हजुर र लिडर सर हजुर, म्याम हजुरमा पनि एकैमुष्टको नम्र नमन उच्च सम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वरलाई धन्यवाद। मसीह येशूको महान नाममा आजको यस हाम्रो पवित्र महिमाको शोभा बढाइदिनु हुने क्यामेरा पर्सन सर हजुर, हामीले हाम्रो आज एकदमै शक्तिशाली गवाईहरू, वचन शिक्षाहरू प्रसारण भएको क्यामेरा मार्फत पनि क्याप्चर गरेर समस्तलाई आज सुनाएर गरिदिनु हुनको निमित्तमा साथ गरिदिनु हुने हाम्रो सर हजुर र वाद्यवादनमा जति पनि सर हजुरहरू हुनुहुन्छ समस्तमा एकमुष्टै नम्र नमन उच्च सम्मान व्यक्त गर्न चाहन्छु। आज परमेश्वरको राज्यमा आत्माको भोजन ग्रहण गर्नको निमित्तमा आज छैठौँ दिनसम्म पिता धन्यवाद काम गरेर आज एक दिनको लागि परमेश्वरको राज्यमा उपस्थित हुनुभएको छ। समस्त आत्मिक र पवित्र जनहरूमा पनि एकदमै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। मसीह येशूको महान नाउँमा आज मलाई यस स्थानमा खडा गराउनु भयो पिताको योजना होइन, पितालाई धन्यवाद। मसीह येशूको महान नाउँमा आज परमेश्वरको योजना आज यस स्टेजमा खडा गराउनु भएको छ गवाईको निमित्तमा होइन। आज गवाई भन्नुपर्दा त आज यो स्थानमा उभिन पाउनु नै मेरो लागि चाहिँ सबैभन्दा ठुलो गवाई हो। जुन दिन मैले परमेश्वर चिन्न पाएँ, जुन दिन मैले रोमी 10:9 अङ्गीकार गरेँ, त्यो दिन परमेश्वरलाई चिनेको दिन मेरो लागि सबैभन्दा परमेश्वरलाई चिन्नु नै सबैभन्दा ठुलो गवाई हो होइन। हिजो परमेश्वर नचिन्दाखेरि एकदमै लत्रिएको थिएँ, घिस्रिएको थिएँ, मेरो जीवन मेरो जीवन जस्तो थिएन। आज त्यो दिनहरू सबै फ्याँकिदिनु भएर आज स्वर्गको जीवन दिनुभएको छ। आकाश र पतालको फरकमा मलाई आज जिउने योग्यको सन्तान बनाउनु भएको छ। यसमा पनि परमेश्वरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु म येशूको महान नाउँमा होइन। त एकदमै आज एक महिनाको अन्तरालपछि हजुरहरू समक्षमा यसरी परमेश्वरको महिमा घरमा परमेश्वरसँग गुणगान गर्दै परमेश्वरको महिमा गर्न पाउँदा एकदमै खुसी लागेको छ। सबैभन्दा पहिला आज हामीले मान्दै आएको चाड विजय दशमीको पनि एकदमै अग्रिम समस्तमा शुभकामना भन्न चाहन्छु। पितालाई धन्यवाद। आज यो सुअवसरमा यसै गरी चाड त हाम्रो लागि त दिनै पछि हुन्छ, हरेक हप्ता र दिनै पछि हर समय नै हाम्रो लागि अहिले हिजोको दिनमा वर्षमा एक दिन चाड आउँथ्यो भने आजको यो जीवन आज हामीले पाएका हरेक दिन हाम्रो लागि चाहिँ चाडै चाड होइन, परमेश्वरले दिनुभएको। आज यसमा पनि हजुर परमेश्वरलाई धन्यवाद गर्छु म गुरु मसीह येशूको मानमा होइन।
परमेश्वरको योजना एकदमै परमेश्वरसँग कनेक्ट हुन नपाएको, आत्माद्वारा त पाएको तर फिजिकली महिमामा सर हजुर म्याम हजुरसँग यसरी बसेर महिमा गर्न नपाएको एक महिनाको अन्तरालसम्म एकदमै कता कता कहिले पिता मैले मागिरहेको थिएँ, पिता मलाई जसरी भए नि छिटै हजुरको राज्यमा जुटाउनुहोस्, मलाई जसरी पनि हजुरको राज्य दिनुहोस् पिता, हजुरले दिनुभएको राज्य नै मेरो लागि ठुलो, किनकि हजुरबाट पाएको यो जीवन हजुरमै समर्पित गर्न पाऊँ पिता, हजुरले दिनुभएको आशिष हजुरलाई नै पहिला चाहिँ अगाडि राखेर चाहिँ मैले गरिराखेको छु, तैपनि मलाई चाहिँ महिमाको यो राज्य दिनुहोस् पिता भनेर मागिराखेको थिएँ। अस्तिको महिनामा त दोस्रो महिनामा दोस्रो हप्ता मात्रै जुट्ने योग्यको बनाउनु भएको थियो भने जसरी मैले पुकारेको थिएँ त्यसै गरी आज पहिलो हप्तामा परमेश्वरले यो स्थानमा मलाई चाहिँ गवाई दिनुभएको छ। यसमा पनि अनगिन्ती धन्यवाद गर्छु। गवाई त हरेक सेकेन्ड सेकेन्डमा गवाई दिनुहुन्छ, काम गर्दाखेरि पनि हरेक तहमा हरेक क्षण 12 घन्टाको ड्युटीमा पनि हरेक समय मैले जो मागेको हुन्छु, जो अलिकति केही परिरहेको छ भने जो जसरी मैले पुकारेको हुन्छु त्यसै गरी नै परमेश्वरले आँखाको अगाडि प्रकट गराइदिइरहनुहुन्छ। त्यसै भन्नुभएको होइन कि म अदृश्य भए तापनि मैले गर्ने कार्यहरू चाहिँ तिम्रो आँखाको अगाडि दिन्छु मेरो सन्तान, तिमीले चाहिँ राखेको दाना जति मात्रै विश्वास गरेर हेर त भनेर परमेश्वरले वचनद्वारा भन्नुभएको छ। आज त्यसै होइन रहेछ होइन। आज हाम्रो अदृश्य पिताले आज हामीलाई दृश्यको कार्य गरेर आज यो जीवन दिनुभएको छ। परमेश्वरलाई धन्यवाद मसीह येशूको महान नाममा होइन। हजुरहरू पनि एकदमै परमेश्वरलाई चिनेर पनि नचिने जस्तो चाहिँ नगर्नु होला। परमेश्वरमा चाहिँ मन दियौँ भने हामीलाई अनन्त जीवन मिल्छ। हामीले घुम्नु जाउँला, कता जाउँला साथीहरूसँग एकछिनको क्षणिकको लागि मात्रै खुसी, तर यहाँ आउनुभएको यो 3 घन्टा मात्रै समयले तपाईँको जीवन परिवर्तन हुनेछ। हिजोको दिनमा पनि जीवनै परिवर्तन गरेर आज हामी आएका हौँ यो स्थानमा होइन। कसैले पनि बिना गवाईको हामी आज यो स्थानमा छैनौँ। सबैले गवाई पाउनु भएको छ, सबैले जीवन पाएका छौँ हामीले होइन। हिजोको दिनमा कुनै पनि धर्म जात ट्याग लगाइन्थ्यो भने आज हामीले चाहिँ त्यो जात हेरेको छैन। यो हाम्रो परमेश्वरले चाहिँ के गर्नुहुने रहेछ, न जात हेर्नुहुनेछ, न धर्म हेर्नुहुनेछ, न रूप रङ्ग हेर्नुहुनेछ, न कुनै पनि त चाहिँ यस्तो लुलो लङ्गा रहेछस् म कहाँ आउनु पाउँदैनस् भन्नुभएको छैन। जस्तो ठाउँबाट उठाउनु भएको छ उठाएको उठाएकै कहिले पनि ढल्न दिनुभएको छैन। पितालाई धन्यवाद मसीह येशूको महानाम भन्दै आजको यी नै गवाई परमेश्वरले यति नै मेरो मुखद्वारा इस्तेमाल गर्नुभयो र फेरि पनि एकदमै ठुला ठुला गवाईहरू अर्को हप्तामा पनि फेरि पनि समय मिलेछ भने परमेश्वरको योजना भएछ भने चाहिँ हजुरहरूसँग समक्षमा गवाई चाहिँ सेयर गर्ने नै छु भन्दै आजको यो पवित्र महिमा सञ्चालन गरेर बस्ने हाम्रो म्याम हजुरलाई फेरि पनि उच्च सम्मान व्यक्त गर्दै हाम्रो सर हजुर म्याम हजुर तिनैजनामा फेरि पनि अन्तर्हृदयदेखिकै नम्र नमन उच्च सम्मान हजुरहरू समक्षमा पनि भन्दै म हजुरहरू समक्षबाट ओझेल हुन चाहन्छु। हवस् त, नमस्ते।